नमस्कार, हामी देखापढी विशेषमा छौँ। देखापढी विशेषमा आज हामीले निम्त्याएका छौँ राष्ट्रिय राजपा नेपालका सह-अध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँसँग अहिले राजपा समेत सरकारमा सहभागी हुन खोजेको भनेर मन्त्री परिषद पुनर्गठन भइसकेपछि चर्चा चलिरहेको छ र राजपाका केही नेताले उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टी नेपाल बाहिरिनु पर्ने कुनै कारण छैन राजपा सरकारमा जानका लागि भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ भने समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी योजना राजपालाई केन्द्र सरकारमा लगेर प्रदेश 2 को सरकार राजपा नेपाल र नेकपाको संयुक्त सरकार बनाउने योजना छ भनेर आशंका व्यक्त गरिरहेका छन्। यद्यपि यो विषयका बारेमा राजपा नेपालले यस्तो कुनै धारणा नभएको भनेर भनिरहेको अवस्था छ। यससँगै अहिलेको सीमा विवाद र अन्य समसामयिक विषयमा समेत उहाँसँग कुराकानी गर्नेछौँ। कर्णजी, उहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिला मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने भर्खरै मात्र मैले यहाँको भिडियो हेरेँ, कम्प्युटर सिक्दै हुनुहुँदो रहेछ। अहिले आएर किन कम्प्युटर सिक्नुपर्ने आवश्यकता महसुस भयो यहाँलाई?
होइन, सबभन्दा ठुलो कुरो के रहेछ भने यो आधुनिक युगमा कम्प्युटर नजानिकन
हजुर,
केही लेखापढी गर्ने, पहिले त टाइप नै थियो, अब सम्पूर्ण कुरा कहीँ बाहिर कुरा हेर्नु पऱ्यो भने, डिक्सनरी हेर्नु पऱ्यो भने, संविधान हेर्नु पऱ्यो भने र केही लेखापढी गर्नु पऱ्यो भने नितान्त आवश्यक भइसकेको छ।
या देखापढी गर्नु पर्यो भने पनि।
देखापढीलाई पनि हेर्नलाई कम्प्युटर भए पुग्छ। त्यसकारण मैले खाली समयमा प्र्याक्टिस गर्दैछु।
कतिको सिक्नुभयो?
भर्खर मैले एक सप्ताह भयो यो स्टार्ट
आफ्नो इच्छाले कि काममा पछि परे भन्ने भावना आयो?
गर्दैछु। दुईटै कुरा, पछि पढे भन्ने भावनाले नै मेरो इच्छालाई जगायो।
सिकाइ के रहेछ त?
सिकाइ मैले अहिले गुगल्सहरू सर्च गर्ने, त्यसपछि टाइपिङ गर्ने, इमेल आदि पढ्ने पठाउने, यो प्रारम्भिक रूपबाट सुरु गरेको छु।
सुरुमा त निकै रमाइलो लाग्छ नि, धेरै कुरा जाने जस्तो लाग्छ। यस अर्थमा यहाँले जिन्दगीको भोगाइलाई कसरी लिनुभएको छ? कुनै कुनै दिन धेरै ठुलो सफलता हात मेलेको पनि लागेको होला, त्यसकारणले अहिले फेरि यस्तो यस्तो कुरामा पनि सिक्नुपर्ने आवश्यकता भयो।
होइन, मेरो सामान्य जीवन हो। मैले कहिले ठुलो कुरो प्राप्त गरेँ भन्ने पनि छैन। म कहिले चर्चाभन्दा बाहिर पनि बसिनँ। म 30 वर्ष वकालत गरेँ। त्यो पिरियडमा जुन बेला कि एक्का दुक्का कम्प्युटर थियो, त्यो बेला मैले 80,000मा कम्प्युटर लिएँ, किन टाइप राइटिङको काम सिद्धिराखेको थियो। टाइपिङको लागि पनि बडो कम्प्युटर नै आवश्यक छ भन्ने मैले लिएँ लेखापढी गर्नुपर्ने ठाउँमा। तर मेरो छोरा वकिल भएर आइसकेका थियो, अनि त्यो कम्प्युटर उसले चलाउन थाले, मैले कोसिस नै गरिनँ। त्यो बिल्कुल पोख्त छ, गर्छ। अहिले वकालत गरिराखेको रहेछ। मैले वकालत छोडेर यतातिर राजनीतिमा फुल टाइमर भएँ। त्यो बेला
यहाँले वरिष्ठ अधिवक्ताबाट छोडिसक्नुभयो,
वरिष्ठ अधिवक्ता म हुँ, यो छोड्न त कहाँ छोडिन्छ, वकालत गर्न अहिले छोडिदिएँ।
वकालत गर्न छोड्नुभयो भनेको हो। अब यहाँले भन्नुभयो 80,000मा कम्प्युटर किने, छोराले सिक्यो, पोख्त भयो। कतिपय हाम्रा सांसदहरू सांसद भइसकेपछि हस्ताक्षर गर्न सिकिराख्नु भएको छ या सिक्नु भएको थियो, कतिपयले नाम लेख्न सिक्नुभयो। अहिले के भन्छन् भने अब उमेर पुगेका नेताहरू रिटायर्ड हुनुपर्छ भन्छन्। पोखराको कास्कीको क्षेत्र नम्बर 2 मा कङ्ग्रेसको 77 वर्षीय उम्मेदवार हुनुहुन्छ भनेपछि राष्ट्रको लागि काम गर्नलाई, सिक्नलाई, अरूलाई प्रेरित गर्नलाई, आफ्नो जीवन वृद्धि विकास गर्नलाई उमेर चाहिन्छ।
होइन, उमेरको त्यस्तो मलाई लाग्छ डेडलाइन छैन। कतै हेर्नुहुन्छ भने जस्तो अमेरिकामा नै लाइफ लङ सुप्रिम कोर्ट जजेसहरू हुन्छ। त्यसको कारण पनि के हो भने जति मान्छेहरूले काम गर्छ त्यो फिल्डमा त्यति नै अनुभव प्राप्त गर्छ।
र पढाइ लेखाइ भन्दा पनि अनुभव एउटा ठुलो कुरा हो। तपाईँले अहिले भन्नुभयो नि, भर्खर सिग्नेचर संसदहरूले गर्दैछन्, तर हामी समानुपातिक समावेशी अपनायौँ, 33% महिलाको दियौँ। त्यसले के देखाउँछ भने महिलाको अवस्था के रहेछ त यो देशमा,
यो हस्ताक्षर गर्न सिक्ने महिला मात्रै छन् भन्न खोज्नुभयो
होइन, अवस्था के छ भन्ने मैले भने।
हो।
र त्यो ठाउँबाट आएको महिलाले उसलाई आफ्नो जिन्दगीमा आफ्नो टोल, आफ्नो समाज, आफ्नो देशको त्यो तबकाका मान्छेहरूको अनुभव धेरै हुन्छ। अनुभव किन धेरै हुन्छ भने त्यो लेखापढीले मात्रै अनुभव हुँदैन, मान्छे काम गरेर पनि अनुभव प्राप्त गर्छ। तपाईँलाई हलो चलाउन भनिदिए भने कति गोरुको खुट्टा काटिदिनुहुन्छ, तर त्यही काम डेली गरिराखेले त राम्रोसँग खेत जोत्छ। त्यसकारण त्यस्ता व्यक्तिको पनि आवश्यकता पर्छ, त्यसको रिप्रेजेन्टेटिभको पनि आवश्यकता पर्छ, त्यस्ता तबकाका मान्छेहरूको कुरा बुझ्न पनि आवश्यकता पर्छ। त्यसकारणले उमेर नै सबै थोक हो, त्यसलाई रिटायर गरिदिने अर्को लाउने भन्ने होइन। विभिन्न ठाउँमा तपाईँ जानुभयो भने हाम्रो देश मात्रै एउटा हो कि तपाईँ पदबाट झरेपछि कोही पुज्दैन, यस किसिमका छन्। अरू ठाउँमा गयो भने अनुभवी मान्छेहरूलाई सँगालेर राख्छ, त्यो एसेट हो। रिटायर्ड सचिवहरू हेर्नुहोस्, त्यहाँ राखेका हुन्छ प्यानल बनाएर, सरकारलाई राज्यलाई जरुरत परिराखेका हुन्छ, डिप्लोमेट्सहरूलाई सँगालेर राखेका हुन्छ। किनभने उसले जीवनमा त एउटा ठुलो राज्यको लगानीमा ठुलो अनुभव प्राप्त गरे हो नि, त्यो अनुभवलाई त्यसै खेर पाल्नु हुन्न। मलाई लाग्छ राज्यले यो कुरा सिक्नुपर्छ।
अब मैले सुरुवातमै अरू नै प्रसङ्ग जोड्छु भनेको थिएँ, यो त प्रसङ्गवश यहाँको एउटा उदाहरणीय काम भएका कारणले जोडे ताकि हाम्रा दर्शकलाई पनि प्रेरणा मिलोस् भन्ने मेरो उद्देश्य थियो। अब अहिलेको प्रसङ्गमा जोड्न खोजेँ, केही नेताहरूको, समाजवादी पार्टीका नेताहरूको भनाइ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको योजना राजपालाई केन्द्र सरकारमा ल्याउने, समाजवादी पार्टीलाई जाओस् भन्ने इच्छा छ। राजपा केन्द्र सरकारमा आयो भने प्रदेश नम्बर 2 को सरकार नेकपा र राजपाको संयुक्त सरकार बनाएर मधेसमा मन जित्ने गरी काम गर्ने, त्यसकारणले समाजवादी पार्टी सरकार छोड्दैन, समाजवादी पार्टी सरकारमा बसिराख्छ भन्ने धारणा छ नि,
होइन, त्यो के रहेछ भने सबभन्दा त पहिले के बुझ्नुपर्छ भने समाजवादी पार्टी र हामी सँगै चुनाव लड्यौँ सिटको तालमेल गरेर एकल एजेन्डामा।
एकै एजेन्डामा
र त्यो इलेक्सनको बेलामा पनि हामीले के भन्यौँ भने हामी आफ्नो संविधान संशोधन र आन्दोलनमा भएका साथीहरू जुन मुद्दा लागिराखेको छ त्यसलाई निकाल्न हामीले एउटा यो पनि सङ्घर्ष नै हो, आन्दोलन नै हो भनी दुवैले लड्यौँ र दुवै मिलेर लड्दाखेरि एउटा राम्रो हैसियत दुवैको प्राप्त भयो र आज तेस्रो चौथो पार्टी हामी संसदमा छौँ।
प्राप्त भयो। हो।
हाम्रो प्रदेशमा हामी दुवैजना मिलेर सरकार पनि चलाइराखेका छौँ। सुरुवातमा हामीले संविधान संशोधन होला भनिकन त्यो आश्वासनमा र मुद्दा फिर्ताको आश्वासनमा यो सरकारलाई हामीले समर्थन गर्यौँ। तर हामीले के भन्यौँ भने सरकारमा जाँदैनौँ, हाम्रो एजेन्डा पुरा हुँदैन भने हामी सरकारमा जाँदैनौँ। र जब प्रधानमन्त्रीले केपी शर्मा ओलीले दुईटा घटना भयो, एउटा घटना के भयो भने जुन नीति कार्यक्रम लाए संसदमा त्यसमा संविधान निर्विवाद भइसकेका छ भन्ने कुरा लिखित रूपबाट आयो। त्यसपछि हामीले संशोधनको कुरा उठाउँदा, किनभने विपक्षमा संशोधनको पक्षमा फरम होइन, त्यो कुरा गर्ने मात्रै हो, संसदमा हामीले उठाउँदाखेरि उहाँले जवाबमा के भन्नुभयो भने अहिले आवश्यकता छैन, केही पार्टीहरूले संविधान संशोधनलाई फ्यासन बनाइसकेका छ, हाम्रो निडलाई उहाँले नबुझिकन यसलाई फ्यासनको रूपमा बुझ्नुभयो भने उहाँको अभिप्राय, उहाँले जुन कुराबाट हामीलाई समर्थन लिनुभयो त्यसमा उहाँको दिलचस्पी देखिएन।
अनि हामी सरकारको समर्थन फिर्ता लियौँ।
यहाँनिर के जोड्न खोजेँ भने वर्तमान सरकारलाई एउटा नैतिक समर्थनको आवश्यकता बाहेक संसदभित्र सरकारका लागि राजपाको मतले खासै फरक पार्दैन थियो। त्यस्तो अवस्थामा समर्थन किन लियो होला भन्ने लाग्छ कि यहाँहरू आफैले समर्थन गर्न खोज्नुभयो?
होइन, समर्थन लिने दिने काम त दुई पक्षमा कुरा भएर हुन्छ। त्यो बेला हामीसँग पनि एग्रिमेन्टको कुरा थियो, हामीले भन्दै मानेनौँ। हामीले के भन्यो भने हामीले राज्यसँग जो जो होला, काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, कमसे कम 5 चोटि हामीले एग्रिमेन्ट गरायौँ। एग्रिमेन्टको मतलब के हो भने जेन्टलम्यान केवल कुरा होइन, लिखित कुरा हो। र लिखित कुरा राज्यले मान्दैन भने योभन्दा नैतिकहीन कुनै कामै हुँदैन। त्यो हामीले देख्यौँ, लेखेर दुनियाँलाई देखाइदिने हामी तयार छौँ र गर्दैन। त्यसकारण तपाईँ तयार हो भने लिखतको किन जरुरी पर्छ, गरौँ भनेर हामीले गऱ्यौँ। र दोस्रो अवस्था के थियो भने प्रदेशमा हामीले सरकार बनाउँदाखेरि सरकार बाहिरै बसिकन हालको नेकपाले त्यस बखत हाम्रो सरकारलाई समर्थन दिएको थियो। त्यो कारणले पनि हामीले ल हामीलाई त्यहाँ समर्थन गरेको छ भने हामी पनि समर्थन गऱ्यौँ, उसले समर्थन फिर्ता लिए, हामीले पनि समर्थन फिर्ता लियौँ।
अब अहिले राजपा नेपाल सरकारमा जान इच्छुक हो वा होइन?
होइन, हामीलाई सरकारमा जाने इच्छा भए कसले रोकिदिन्छ? त्यो बाटो कसैले रोक्न सक्छ?
25 जनाको मन्त्री परिषदको सीमा संविधानले दिइसकेपछि हटाउनु पर्यो, त्यहाँ कसैलाई निकाल्नु पर्ने हुन्छ, अनि तपाईँहरूलाई लग्न सक्ने वातावरण बन्छ।
सुरु होइन, त्यो त
अहिले त विगत जस्तो छैन नि, 45-45 जना मन्त्री बनाउन सक्ने स्थिति।
होइन, त्यो त होइन। के रहेछ भने प्रधानमन्त्रीलाई कसैलाई लिने इच्छा भयो भने एकजना जान्छ आफ्नै पार्टीको, अन्य उसलाई केही पद दिन्छ र राखिहाल्छ नि। यो कुनै गाह्रो होइन।
अहिले राजपा नेपाल सरकारमा जान्न,
हामीले यो इलेक्सनपछि हाम्रो एजेन्डा पुरा नभइकन हामी सरकारमा जाँदैनौँ भन्ने हाम्रो पार्टीको लिखित प्रतिबद्धता छ, पटक पटक भनेका छौँ। अहिले अलिकति के भइदियो भने तपाईँलाई सम्झाइदिउँ म मात्रै, जब सरकारमा गयो समाजवादी पार्टी अनि उसको कार्यकर्तामा धेरै एउटा ठुलो पार्टीप्रति जुन असन्तुष्टि व्यक्त गर्न थाले, त्यो बेला सरकारमा जाने बित्तिकै समाजवादी पार्टीले एउटा निर्णय गर्यो, हामी राष्ट्रिय जनता पार्टीसँग मिल्न चाहन्छौँ र एउटा कमिटी पनि गठन गरिसकेका छौँ। दुइटैको एजेन्डा एउटा भएको कारणबाट
यसको पहल समाजवादी पार्टीबाट पहिला भएको
पार्टीले निर्णयबाट नै भएको हो। र हामीले पनि के भन्यो भने ठिक छ, हामी विपक्षमा छौँ, तपाईँ सरकार छोड्नुहोस् र हामी विरोधमा बसौँ, एजेन्डालाई पुरा गरौँ भनिकन हामीले उहाँलाई लिखापढी पनि गऱ्यौँ। ल कुरा त अगाडि बढाउने, हामी सरकार छोड्छौँ भन्ने कुरासम्म भन्नुभयो।
पत्र काट्यो।
अनि त्यो बेला हामीले विभिन्न वार्ता यो बिचमा भएको रहेछ,
त्यो पत्रको पहिलो शर्त नै समाजवादी पार्टीले सरकार छोड्नुपर्छ अनि छलफल अघि बढ्छ भन्ने थियो।
छोड्नु हो।
अहिले फेरि भित्रभित्र नै पार्टी एकीकरणको चर्चा पनि चलेको छ नि, बाहिर छलफल भइरहेको छ भनेर।
अहिले मलाई लाग्छ यो स्टप हो, किनभने उहाँहरूले हामी छोड्छौँ भन्ने कुरा गर्दाखेरि हामीले वार्ता गरिराखेका थियौँ।
हजुर,
अब अहिले त परिस्थिति के आयो भने अब छोड्ने होइन, छोडाउँदाखेरि पनि नजाने हो। त उहाँ अब दुईटा अवस्था संसदमा के बन्छ भने सरकारमा भएको पार्टीसँग हामीले गयो भने हामी अहिले विपक्षको बेन्च युज गरिराखेका छौँ, सरकारको पार्टीमा गएपछि त हाम्रो पोजिसन कहाँ हुन्छ?
समाजवादी पार्टीलाई अहिलेको आशंका, मुख्य आशंका के छ भने यहाँले छोडाउन खोज्नु भएको भनेको मन्त्रालयको जिम्मेवारी परिवर्तन गरिदियो भन्नेतर्फ नै होला।
सरकारमा जान्छ।
र समाजवादी पार्टीका नेताहरूको मुख्य आशंका हामीलाई यस्तो गर्न खोजेको हो भने राजपाको आगमन सरकारमा हुन्छ अनि मधेसमा नेकपा र राजपा लोकप्रिय हुन्छ, हामी त बाहिर बाहिरै रहन्छौँ भन्ने एक प्रकारको डर जस्तो देखिएको छ नि, खुल्ला अभिव्यक्ति पनि भइराखेको छ, यो दिइराख्नु भएको छ।
होइन होइन होइन, ठिक छ, उहाँलाई अभिव्यक्ति दिन म रोक्दिनँ, अभिव्यक्ति आशंका, तर सरकारसँग जसलाई प्रेम हुन्छ नि छोड्न चाहँदैन, त्यसका विभिन्न न्युहरू हुन्छ, विभिन्न बहानाहरू बनाइराखेका हुन्छ।
भनेपछि यो सिर्जित बहाना हो।
आशंकाको कुनै आधार हुनुपर्छ। हामीलाई सरकारले कुनै चिठी पठायो, हामी गएर कुरा गर्यौँ, या हामीले कुनै चिठी पठायो,
सबैभन्दा ठुलो आधार पछिल्लो केही महिना यता सरकार विरुद्ध आन्दोलनै गर्छौँ भनेर समर्थन फिर्ता लिइसकेपछि कति बुँदे आन्दोलनकै घोषणा गर्नुभएका यहाँहरू राजपा नेपालका नेताहरूले पछिल्लो केही महिना यता नै सरकारको विरोध गर्नुभएको छैन, मौन बस्नुभएको छ, चुपचाप हुनुहुन्छ। यसको अर्थ कि त यहाँहरूको मनस्थिति सरकारमा जाने नै हो कि सरकारको कामप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
बिल्कुल होइन। हामीले अहिले पनि सरकारको विरोध गरेका छौँ, तपाईँ समक्ष पनि विरोध गर्दैछौँ। संसद अहिले हामीले युज गरेका थियौँ, हामीले संसद नै फर्स्ट प्लेटफर्म हो सङ्घर्षको। यो सङ्घर्षबाट बाटो जहिले पनि घेर्नु हुँदैन, त्यसको पनि एउटा हद हुन्छ। सधैँभरि बाटो रोकेर काम चल्दैन। त्यो त 6-6 महिना हामीले गऱ्यौँ। यत्रो ठुलो शान्तिपूर्ण आन्दोलन संसारमै पाउनु तपाईँलाई गाह्रो होला।
गाह्रो छ।
त्यो गऱ्यौँ। हामीले के गर्यौँ भने स्वरूप परिवर्तन गऱ्यौँ संसदबाट।
पछिल्लो मात्रै आन्दोलनमा, हुन त म यस्तो कुरा स्मरण गराउन पनि चाहन्न, अहिले सामाजिक सद्भाव राम्रो भइराखेको छ, 40-42 जनाको ज्यान गएको थियो मधेसमा, मान्नुहुन्छ नि, तथ्याङ्क हो नि,
होइन, 55 जनाको तीनवटामा हो 25
त्यो त अलिक पछि समेत गरेर हो। एकै पटकको आन्दोलनमा 42 जनाको जति ज्यान गयो, यहाँले भन्नुभएको 55 अरू चरणको समेत गरेर हो। यसलाई हामी शान्तिपूर्ण ती 55 जनाका परिवारले क्षतिपूर्ति पाएनन्, कतिपय त अहिले पनि थुनामा छन्, तिनको रिहाईको माग गरिराख्नु भएको छ।
होइन, अरू चरणको हेर्न बिल्कुल
शहीद परिवार, मधेसका शहीद परिवारहरूले नक्कली व्यक्तिहरूले शहीद बने, वास्तविक शहीद परिवारहरू शहीद बनेका छैनन्, शहीद परिवार बन्न पाएका छैनन् भन्ने गुनासाहरू पनि आइराखेका छन्।
होइन।
कसरी शान्तपूर्ण भयो?
तपाईँ हेर्नुहोस्, मधेसमा तीनवटा मधेस आन्दोलन भयो। यो तेस्रो आन्दोलनको जुन तपाईँ कुरा गरिराख्नु भएको छ 6 महिनाको, त्यसमा तपाईँको समग्र देशमा, मधेसमा मात्र होइन, सुर्खेत समेत लिएर 55 जना शहादत दिए।
हो, पछिल्लो आन्दोलन
शहादत भने कुनै रुममा गएर सुसाइड गर्ने शहादत हुँदैन। त्यो त रोडमा गोली मारियो, रोडमा सबको समक्ष मारियो, त्यहाँ नक्कली शहीद हुने कुरै भएन। र सरकारले 55 जनालाई
मेरो भनाइ होइन, वास्तविक शहीद परिवारको पीडा यस्तो छ कि जो शहीदै होइनन् उनीहरू शहीद परिवारमा छन्।
होइन शहीद पनि
हाम्रो परिवारको व्यक्ति त साँच्चीकै शहीद भएको हो, तर हामीले शहीद परिवारले पाउनुपर्ने सहुलियत पाएनौँ भन्ने गुनासा छन्।
छैन छैन। त्यो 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 तपाईँ जहाँ घुम्नुहुन्छ, म त मधेसमा घुमिराखेको छु, त्यस्तो कसैले पनि भनेको छैन। एउटा कुरा के रहेछ भने शहीद भएपछि उसले राज्यबाट पाउने पाए, औषधि उपचार जसलाई गर्नुपर्ने अवस्था थियो त्यो पनि हामीले दियो, राज्यले पनि दियो। अहिले अप्ठ्यारो दुईटा विषयमा छ, तर जसको मूल व्यक्ति नै घरबाट गइसकेका हुन्छ त्यो 10 लाख 5 लाख रुपियाँले केही पूर्ति हुँदैन। लाइफ हुन्छ त्यहाँ धेरै जोडे।
अनि यहाँले त 50 लाख दिन्छु भन्नुभएको थियो, पाउनुभयो त्यो?
उहाँ अहिले हामीले सुरुवात गरिसकेका छौँ। 50 लाख 50 लाख अहिले दिएका छैनौँ हामीले।
50 लाख बाँड्न सुरुवात भइसक्यो।
बेला मौकामा हामीले 25 लाख 25,000 30,000 रुपियाँ त्यो परिवारलाई दिइराखेका
यहीँनिर स्मरण यहाँलाई के गराउन चाहे भने यहाँहरूको 50 लाख दिनुपर्ने शर्त पनि के थियो भने राजपा या यहाँहरूको पार्टीको सरकार हुनुपर्छ भन्ने थियो। सरकार पनि छ, अब त आफ्नो भनेको कुरा त पीडितहरूका लागि पुरा गर्नु पर्यो, अनि न भोलि यहाँहरूको आन्दोलनमा समर्थन जुट्छ।
होइन, त्यो हामीले गरिराखेका छौँ, त्यो नगरे होइन। मैले तपाईँलाई के भने भने आन्दोलनमा तीनवटा घटना भयो। एउटा त शहीद भए, अर्को के भयो भने यसले 2 दर्जन व्यक्तिहरू घाइते भइकन बेडमा लडिराखेका छन्, जो कि उठ्न बस्न सक्दैन त्यो अवस्थामा छ, बेडमै सुतिराखेका छ।
हजुर,
करिब तपाईँको हजारौँ व्यक्ति गोली खेपेर बसेका छ, हिँडडुल गर्छ तर पीडामा छ। तेस्रो अवस्था के हो भने तपाईँको यो दुर्घटनाहरू हुँदाको अवस्थामा जहाँ 25,000 50,000 मान्छेले कसैलाई मारे त्यो आन्दोलनमा, त्यसमा कसले मार्यो भन्ने कुरा प्रहरीलाई थाहा हुने अवस्था पनि भएन। उनीहरूले के गरे भने दुई ठाउँमा अहिले मुद्दा, हुन त 250 मुद्दा छ, सार्वजनिक मुद्दा, गाडी जलाएको मुद्दा, तर दुईटा अप्ठ्यारो हामीलाई अहिले अवस्था के छ भने टिकापुर र जलेश्वरमा जति हाम्रो नेताहरू थिए त्यो वारदात स्थलमा गएका पनि छैनन्। त्यो नेताहरूमाथि, नेताको काम जिल्लाका नेता होस् केन्द्रका नेता होस्, त्यसलाई त सबैलाई नाम थाहा हुन्छ, त्यो नाम उल्लेख गरिकन मुद्दा हालिदिए। त्यसमा कतिपय व्यक्तिहरू अहिले जेल भोगिराखेका छ।
यहाँले रेशम चौधरीको पनि कुरा सम्झाउन खोज्नु भएको होला।
यस
उहाँलाई पक्राउ गरिसकेपछि राजपा नेपालले समर्थन फिर्ता लिएको हो, सरकारलाई दिएको, तर कारण त्यो देखाइएको थिएन। तत्कालीन अवस्थामा सरकारले संविधान संशोधन गरेर हाम्रा माग सम्बोधन नगरेका कारण समर्थन फिर्ता लिएको भनेर भनिएको थियो। तर सँगसँगै अदालतको निर्णय, रेशम चौधरीलाई थुनामा राख्ने आदेश र राजपा नेपालको फिर्ता लिने निर्णय सँगै थियो।
अनि त्यो के हुन्छ भने रेशम चौधरी यो देशले नबुझिया के हो भने त्यो राजनीतिक मुद्दा हो। मैले भने नि रेशम चौधरी त्यो बेला बर्दियामा छन्, उनमाथि पनि मुद्दा लगाएको छ, उनको कल डिटेल्सले भन्दैछ। दोस्रो कुरो के रहेछ भने
यहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ।
हजुर
अदालतले दोषी भनेर ठहर्याइसकेको व्यक्ति दोषी नै होइन भनेर यहाँले भन्नु भनेको त न्यायालयको मानहानि पनि हो नि। आफै एकजना अधिवक्ताले, वरिष्ठ अधिवक्ताले भन्नुभएको
होइन, यो के छ होइन, के छ भने अदालतले त्यस्तो भन्दैन। अदालतले सुरुमा इन्साफ गर्दाखेरि यसमा चित्त नबुझ्ने हो भने पुनरावेदन गर भने उसले आफैले भनिराखेको हुन्छ। हामी अपिल गरिराखेका छौँ, यो कुरो देखाइराखेका छौँ र अदालतको अन्तिम निर्णय भए पनि मान्ने अलग प्रश्न हो भने त्यसका त्रुटिका आलोचना गर्दै नगर्ने भन्ने कुरा होइन, कहीँ पनि संसारमा हुँदैन। आलोच्य त हुन्छ नि, छ भने त भन्न पाइन्छ नि, त्यो भन्न नपाए
फैसला नै त्रुटिपूर्ण छ भन्न खोज्नु। पुनरावेदन किन नगरेको? पुनरावेदन भन्ने पनि हुन्छ नि। अब यहाँलाई मैले किन भन्ने अप्सनहरूको बारेमा
गरिसक्यो, हामीले गरिसक्यौँ, होइन पुनरावेदन गरिसकेका छौँ हामी। रेशम चौधरीको एक गलत फैसला हो, त्यसकारण यो फैसला उल्टी हुनुपर्छ, उनले सफाई पाउनुपर्छ। तर हामी अहिले के लडाइँ गरिराखेका छौँ भने यो राजनीतिक प्रश्न हो। राजनीतिक प्रश्नमा तपाईँको हामीले त निहत्था आन्दोलन गरे हौँ भने यहाँ त हतियार उठाएर आन्दोलन भएछ। स्वयं काङ्ग्रेसले 17 सालमा हतियार उठाएर हतियारको आन्दोलन गरे, 7 सालमा आन्दोलन भयो। माओवादीको त्यत्रो 10 वर्षको विद्रोह भनौँ यानि युद्ध भनौँ जे भनौँ त्यो भएको रहेछ भने त्यस्ता मान्छेहरू भित्र जान नहुने र हामी निहत्था सडकमा आफ्नो अधिकारको लागि लड्दाखेरि हामीले जेल भोग्नु पर्ने। यस्तो पनि राज्य हुन्छ, यस्तो पनि अन्याय हुन्छ, यस्तो पनि विभेद हुन्छ।
यस्तो भन्ने हो भने यहाँको विचारमा, यहाँको बुझाइमा नेपालमा राजनीतिक नाममा व्यक्तिको हत्या गरिए पनि छुट हुनुपर्छ भन्ने हो।
होइन, राजनीतिको नाउँमा होइन, राजनीति गरेर राजनीति के हुन्छ
त्यसो भए त अब यो मधेस आन्दोलनको मात्रै कुरा छोडेर अहिले आयोगहरूको पनि सिफारिस हुँदैछ, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका छानबिन सम्बन्धी आयोग, 17-17 हजार त एकै आन्दोलनमा मारिएका छन् भनेपछि नेपालको जेलमा अट्छन् त सबै दोषी ठहर्याएर गयो भने
होइन, नेपालले बनाउनु पर्छ जेल, त्यो अलग कुरा हो।
अब धरहराको सट्टा जेल बनाउनु पर्ने स्थिति आउँछ भोलि
होइन, धरहराको छेउमा बनाइदिए पनि हुन्छ।
छेउमै।
तर प्रश्न के हो भने राजनीतिक कारण जनताको अधिकारको लागि लडाइँ हुन्छ, त्यसमा गलत के हुन्छ भने हतियारको लडाइँ गर्नु हुँदैन। हतियारको पक्षधर हामी होइनौँ, हामीले हतियारको राजनीति गरे होइन।
पछिल्लो उदाहरण दिन्छु। यदि हतियार भनेको यहाँले जुन बचाउ गर्न खोजिराख्नु भएको छ रेशम चौधरीको, त्यो उहाँलाई दोषी मानिएको घटना टिकापुरको कुरा गर्ने हो भने त्यो भाला, त्यो खुकुरी, त्यो पिट्ने कुट्ने घरेलु हतियार चाहिँ हतियार होइनन्, मर्दा रहेछन् नि त त्यसले पिटे पनि घोचे पनि।
होइन, त्यही मान्छेले नबुझ्या हो। एकातिर राइफल बोक्या छ, अर्कोतिर त्यो मरिहाल्छ लट्ठीले।
तर त्यहाँ चाहिँ राइफल खोल्या छैन नि। बोक्नु त एउटा मुलुकको सुरक्षाकर्मीले उसलाई नियम सम्बद्ध दिएको हतियार घरमै छोडेर जाने कुरा त हुँदैन। कानुनले बोक भनेपछि त बोक्नुपर्छ नि।
यो यस सम्बन्धमा मैले तपाईँलाई डिटेल किन भनिनँ भने टिकापुरको घटनापछि विभिन्न नेपालका स्वयं हाम्रो मानव अधिकार आयोग लगायत विभिन्न अधिकार कर्मीहरूले घुमेका छन्, उनको रिपोर्ट पढ्नु। फर्स्ट अफ अल त्यहाँ घटना भएको त एसपीले आफ्नो पिस्तोलबाट, अनि त्यो त प्रत्येक साल आउँछ नि, नलिकन सुख छ, अन्यको नलेला एनजिओ आइएनजिओको, तर राष्ट्रिय मानव आयोगको रिपोर्ट नलिने कुरा हुन्छ।
आयोगको रिपोर्ट सरकारले लियो, त्यो आयोगको रिपोर्ट सार्वजनिक गर्नुपर्ने यहाँहरूको मुख्य माग थियो त्यति बेला।
त्यति मात्रै होइन, होइन त्यो आयोगको मात्रै होइन, हामीले के भन्यौँ भने यो गिरीश चन्द्र लालको आयोग एउटा बनायो, छुट्टै आयोग बनायो, त्यो न्यायिक आयोग बन्यो र न्यायिक आयोगले एक वर्ष घुमिकन टिकापुर घटना मात्रै होइन, सम्पूर्ण मधेसमा भएको घटनाको अध्ययन गरेर रिपोर्ट तयार गरे।
गिरीश चन्द्रलाल नेतृत्वको
हामीले संसदमा यो विषय उठायौँ कि राज्यको पैसा लागेको छ, जनताको कर लागेको छ र त्यो रिपोर्ट तयार भएको छ। त्यो रिपोर्ट कुनै अलमारीमा राख्नको लागि गरे होइन, तिजोरीमा राख्नको लागि गरे होइन, त्यो जनताको प्रोपर्टी जनताले हेर्नु पर्यो त के भएछ।
सार्वजनिक गर्नु पर्यो।
त्यसको लागि हामीले त्यत्रो आन्दोलन गरे, यहाँ समक्ष छँदैछ। दुर्भाग्य के रहेछ भने तीन तीन चोटि संसदका सभामुखले यो गर प्रकाशित गर भन्दा भन्दै पनि राज्यले म गर्छु भने, प्रधानमन्त्री स्वयंले गर्छु भने, कानुन मन्त्री स्वयंले भने,
अहिले त सभामुख पनि हिँडिसक्नु भएको छ।
सभामुख त पद हो, व्यक्ति हिँड्या होला, सभामुख त फेरि आउँछ।
तर प्रवृत्तिको कुरा हो। प्रदीप पनि अहिले त हामी थुप्रै कुरामा जोडिएका छौँ।
त्यो आफ्नो ठाउँमा
अर्को प्रसङ्ग के जोड्न खोजेँ भने यहाँले सुरुवातमै भन्नुभयो कि राजपा र समाजवादी पार्टीलाई राम्रो मत, अपेक्षाकृत मत जनताले दिए भनेर, तर तपाईँहरू एकै एजेन्डामा चुनावमा जानुभयो, चुनावी गठबन्धन गर्नुभयो, सरकारमा जाने निर्णय लिने बेलामा एक हुन सक्नु भएन। अहिलेसम्म पनि अलग अलग बाटोमा हुनुहुन्छ। अहिले समाजवादी पार्टीले राजपासँग आशंका गरिराखेको छ, अनसेक्योर महसुस गरिराखेको छ, यो सरकारमा गयो भने म बाहिर हुन्छु भनेर। अर्को पृथकतावादी गतिविधि गरेका कुनै एउटा व्यक्तिलाई शान्ति प्रक्रियामा ल्याउने भनेर सरकारले वार्ता गर्दा यहाँहरू सबै एक प्रकारले झस्किनु भयो भनेपछि एकै क्षेत्रको लागि एकै एजेन्डा उठाउँदा एक अर्कासँगको त्रास किन, किन आशंका, किन खुला मनले तपाईँहरूले स्वीकार गर्नुभएको छैन?
होइन, हामीले कुनै पनि आशंका गरेका छैनौँ। किन गरेका छैनौँ भने हामीले इलेक्सनको जुन जनताको म्यान्डेट थियो सरकार बाहिर बस्ने, त्यसमा बसिराखेका छौँ। कसैलाई सरकार नै फाइदाजनक छ भन्ने सोच छ भने हामीले त्यसलाई परिवर्तन गरेर साथ मिलेर फेरि काम गरौँ भन्ने मात्र।
सरकारमा नजाने निर्णय राजपा नेपालको अडिग छ, रहन्छ।
बिल्कुल बिल्कुल हो।
यहाँहरूको ठम्याइमा समाजवादी पार्टीलाई सरकारमा जान लोभ लागेको हो,
र होइन, लोभ त के जुन कुरा के भन्छ भने हात कङ्गनका आरसीका, हात कङ्गन लगाउनु भएछ हातमा भने सिसा हेर्नुपर्छ, त्यसै देखिन्छ पुग्छ।
हातै हेरे पुग्छ।
त त्यो कुरा उसलाई लोभ लाग्यो कि के लाग्यो मैले भन्नै पर्दैन, तपाईँ आफै हेरिराख्नु भएको छ, सबै कुरो जनताले एनालाइसिस गरिराखेको छ। हाम्रो भनाइ के भने अझ पनि हामी मिल्यौँ, हामी नीति तय गरौँ, हामी नेता तय गरौँ र हामी साथ मिलेर जुन मधेसलाई, जनजातिलाई जुन अधिकार संविधानमा लिमिटेड गर्यो, प्राप्त भएन, त्यसको लागि फेरि लडौँ।
अब नीति र नेताको कुरा पनि जोड्न खोजेँ। राजपा नेपालकै महाधिवेशन हुन सकिराखेको छैन, 6-6 जना अध्यक्षले एउटा पार्टी सञ्चालन गरिराख्नु भएको छ, 2 जना अध्यक्ष समाजवादी पार्टी नेतामा हुनुहुन्छ, यहाँहरू जतिको व्यक्तित्व सहअध्यक्षमा बस्नु भएको छ। यति धेरै दखल राख्ने नेताहरू एकै पार्टीमा हुँदा यो त सबै फेरि अध्यक्ष बन्न खोजे जस्तो पनि देखिएको छ, लुछाचुडी जस्तो देखिएको छ। कसरी नीति र नेताहरू चुन्न सजिलो छ त? गाह्रो छ नि।
बिल्कुल बिल्कुल
दुई दुई अध्यक्ष, दुई दुई महिनामा अध्यक्ष परिवर्तन भइराख्नु भएको छ यहाँको पार्टीमा।
बिल्कुल, त्यो एउटा नियम हो, विधान हो, त्यो अनुसार भइराखेको रहेछ। तपाईँ के हेर्नुहोस् भने प्रत्येक नेता जुन कुनै पार्टीमा लाग्छ उसको एम हुन्छ म पनि कुनै दिन अध्यक्ष बनौला। त्यो अस्वाभाविक होइन, उसको प्रयास, उसको लोकप्रियताले त्यो ठाउँमा पुग्छ र त्यो कुरामा विरोध हुन्छ भने लोकतान्त्रिक पद्धतिमा निर्वाचन हुन्छ, निर्वाचनले तय गर्छ।
त्यो लोकप्रियता त यहाँको पनि छ, यहाँ त हजुर नेता भनेर चिन्नुहुन्छ, यहाँको पनि आगामी उद्देश्य अध्यक्ष भन्ने छ।
निर्वाचन होइन होइन होइन। अब के रहेछ भने पार्टी एकजुट भएर हिँड्छ भने मैले कहिले कुनै पदको लोभ गरिनँ। आजसम्म हेर्नुहुन्छ भने पार्टीमा विभिन्नचोटि तोडफोड भयो, तोडेर मान्छेहरू अध्यक्ष पनि भए। र मेरो एउटा नराम्रो बानी के हो भने म गजेन्द्र नारायण सिंहको साथमा सद्भावना परिषददेखि 2040 सालदेखि मधेस र जनजातिको आन्दोलन स्टार्ट गरेँ, त्यसमा लागेँ र मैले गजेन्द्र बाबुसँग पार्टी फोडेर जानेमा पनि गइनँ। आजसम्म जति फुट भएको छ पार्टीमा कहीँ पनि गएन, मूल संस्थापक पक्षसँगै बस्या हो। र म अध्यक्ष बन्ने बेलामा पनि सबैको प्रेम लिएर मात्रै अध्यक्ष बन्छु, पार्टीमा खरोच लगाएर अध्यक्ष बन्दैन।
तोडफोड गरेर अध्यक्ष बन्नुहुन्न, सहअध्यक्षमै खुसी हुनुहुन्छ।
हजुर होइन,
महाधिवेशनपछि त त्यो पनि
त्यो पनि प्राप्त भएन भने एउटा साधारण के हुन्छ भने हेर्नुहोस्, मैले अहिले इलेक्सन जितेर आएँ, दुईचोटि म त 64 र 70मा समानुपातिकबाट थिएँ संविधान सभामा। अहिले मैले इलेक्सन लडेँ, जनताले मलाई मन पराए, 6,500 भोटले म जितेँ। अप्ठ्यारो क्षेत्र थियो, जुन क्षेत्रबाट मधेसी जित्दैन थियो, त्यहाँ पहाडीहरूले पनि मलाई प्रेम गरे, त्यो ठाउँबाट जितेर आएँ। यो के रहेछ भने मान्छे सहअध्यक्ष बनेर अध्यक्ष बनेर जित्दैन।
यहाँले नै एउटा उदाहरण दिइहाल्नुभयो। हुन त यो मैले योभन्दा अघिको अन्तर्वार्तामा यहाँ विजयी भइराख्दा पनि सोधेको थिएँ। पहाडियाले पनि मत दिएर यहाँलाई जिताउने, मधेसको कोर कोर क्षेत्रमा कङ्ग्रेस र नेकपाले पनि जित्न सक्ने, अनि जनताले त राम्रो नेता लाग्यो भने त मधेसी र पहाडी भनेर हेर्दैनन् भन्ने कुरा त एउटा उदाहरण तपाईँ हो, अरू कैयौँ उदाहरण अरू पार्टीमा पनि छन्।
बिल्कुल
भनेपछि केन्द्रमा चाहिँ किन लड्नुहुन्छ? अहिले यहाँले भन्नुभयो एउटा हैसियत जनताले दिएका छन् भनेपछि त केही गरेर देखाउने अवसर त यतिकै तपाईँहरू कुर्दा कुर्दै पर्खिँदा पर्खिँदै जाँदैछ नि, समय थोरै पर्खिन्छ यहाँहरूलाई।
होइन, समय नपर्कोस्। तपाईँको प्रश्न सरकारतिर अङ्कित होला। यो देशमा हाम्रो पार्टी सरकारमा नबस्या होइन।
धेरै पटक बस्या छ।
गजेन्द्र बाबुको टाइममा पनि बसे, राजेन्द्र महतो, हृदय त्रिपाठी आज पनि मन्त्री छन्, पटक पटक अनेक अनिल झादेखि लिएर बढे
किशोर यादवदेखि अनिल झा हुँदै शरद भण्डारी त झन् मलाई 19 पटक मन्त्री भएको छु भनेर एक दिन भन्नुभएको थियो।
भन्नुभयो होला बिल्कुल। तर के रहेछ भने त्यही मात्रै होइन, जनताको सेवा गर्नलाई मन्त्री मात्रै हुने होइन। महात्मा गान्धी त कहिले मन्त्री भए त? तर आज भारतमा जुन महात्मा गान्धीको हैसियत छ कसैले प्राप्त गर्न सकेका छैन। जनतामा
उदाहरण दिनु र त्यस्तै स्थान बनाउनुमा कति फरक छ।
बिल्कुल फरक छ। त्यो मैले उदाहरण मात्रै दिएँ सबैलाई।
म्यानमारमा हेरौँ, आङसान सुची त त्यहाँको पदमा हुनुहुन्न, सल्लाहकारमा हुनुहुन्छ, राष्ट्रिय सल्लाहकारमा, तर पनि सरकारभन्दा बढी महत्त्व उहाँलाई दिएका छन्।
अहिले जानु
नेल्सन मण्डेला 27 वर्ष जेलमा हुँदा पनि बाहिर आएपछि पदमा जान सफल हुनुभयो। त्यो त व्यक्तिको कर्मले निर्धारण गर्ने हो नि।
बिल्कुल
हाम्रो त सरकारमा हुँदा पनि सम्मान पाइराख्नु भएको छैन, रोडमा हिँड्दा पनि सम्मान पाइराख्नु भएको छैन। अहिले त अधिकांश नेताले फेस टु फेस बाहेक 1 मिटर टाढा पुगेपछि सम्मान गुमाइसक्नु भएको छ। कहाँ महात्मा गान्धीको उदाहरण दिन्छौँ हामी?
बिल्कुल बिल्कुल होइन, त्यो हामीले सम्झिराख्नुपर्छ। महात्मा गान्धीलाई, नेल्सन मण्डेलालाई हामीले नसम्झिने हो भने हाम्रो जुन जीवन हो त्यो सफल हुँदैन। त्यो जहिले पनि सम्झिनुपर्छ। त्यसको एक पैसा पनि हामीले गर्न सक्यौँ भने आफूलाई सौभाग्यशाली भन्नुपर्छ।
गजेन्द्र नारायणलाई नै भन्नुहोस् न,
गजेन्द्र नारायण सिंहलाई मैले देख्या हो, पिर्कामा बसेर खाने, गाउँ गाउँमा हिँड्ने, अनि यो एउटा खडा गरे एउटा जुन हेरिराख्नु भएको छ। तर मैले के भनेको छु भने तपाईँलाई सरकार नै सबै थोक होइन, त्यसको कुरा तपाईँ आफैले भन्नुभयो। मान्छेले जुन उद्देश्यको लागि गइराखेका हुन्छ, राजनीतिक पार्टीको उद्देश्य नै के हो भने जनतालाई अधिकारविहीन शोषित जुन हाम्रो हो, शोषित छ जनता, त्यसको अधिकार दिलाउने हो। र त्यसमा मैले एक घन्टा पनि काम गर्छु भने त्यो ठुलो काम हुन्छ। र मेरो ब्याकग्राउन्ड हेर्नु होला भने 64 सालको संविधानमा मैले बिहानदेखि बेलुकीसम्म इन्भल्भ छु संविधान बनाउने कुरामा। 70 सालको दोस्रो संविधान सभामा म पनि त्यति लागेको छु। नियमावलीको सभापति बने, विवाद समाधान कमिटीको संयोजक बने, अम्मा हम्मा गए र काम मैले गरिराखेको छु।
महत्त्वपूर्ण समितिहरू।
हुन त मेरो कामले अहिले सबै थोक पुरा भएको छैन, त्यसकारण सङ्घर्षमै छु।
त्यो त संविधान सभा भनेको त व्यक्तिले होइन नि, सभाले गर्ने हो, तर महत्त्वपूर्ण हुन गयो होला।
बिल्कुल
अर्को कुरा, अहिलेको चर्चित कुरा के जोड्न खोजेँ भने नेपालको जम्मा दुईवटा राष्ट्रसँग सीमा जोडिएको छ। धेरै ठाउँमा सीमा क्षेत्र विवादित अवस्थामा छ, धेरै ठाउँमा हाम्रो भूमि अतिक्रमण भएको अवस्था छ। झन्डै 60 हेक्टर हजारभन्दा बढी नेपाली भूभाग अतिक्रमण भएको छ। अहिले कालापानी लगायत लिम्पियाधुरा, लिपुलेख लगायतको क्षेत्रमा विवाद छ र सबैभन्दा बढी पीडा तराईको भारतसँग जोडिएको सीमामा छ भने चाहिँ राजपा नेपालको ठोस धारणा बाहिर आएन। सरकारलाई प्रेसर दिने हिसाबमा, त्यसको विरोध गर्ने हिसाबमा एउटा विपक्षी पार्टीले जे गर्नुपर्ने हो सुन्न पाइएन। किन?
दुईटा कुरा अहिले हेर्नु भएको छ जसबाट तात्तिनु भएको छ।
म तातिएको छैन, मैले त यहाँलाई परिस्थिति मात्रै भनिदिएको।
यो देशमा के भयो भने कालापानी आज भएको
1952 सालदेखि
आज किन तातिए प्रश्न तपाईँ बडो विश्लेषण गर्नुहोस्। त्यसपछि तपाईँको यो बीच
नक्साको कुरा छ नि, आज त्यो क्षेत्रको नक्सा भारतको राजनीतिक नक्सामा गयो भन्ने कुरा छ नि।
त्यस्तो तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँको घरमा कब्जा गरे 50 वर्षदेखि बसे त्यो कुनै कुरै होइन। त्यसले एउटा नक्कली लाल पूर्जा बनायो भने हल्ला गर्ने मेरो घर जग्गा लियो होइन।
समाधान के त भन्ने, कब्जा भइराखोस् भन्ने हो
मैले त्यही तपाईँलाई भनेको छु, अहिले हल्ला भयो र हामी हल्ला गरेनौँ भन्ने तपाईँको होला।
होइन, धारणा के हो भन्ने हो।
मैले धारणा पनि भन्दैछौँ, त्यही धारणाको अवस्थामा हामीले किन हल्ला गरेनौँ भने तीन पक्ष रहेछ यहाँ। यो हेर्नुभयो होला आन्दोलनमा, एउटा यो राष्ट्रवादी सरकार हो, अब यो कुरा यति आइसके नबोलौँ भनिकन सरकारकै मान्छेहरू बाटोमा आए, नारा लगाए, राष्ट्रवादीको जुन टिक्का हो त्यो नमेटोस्। दोस्रो अर्को पक्ष विपक्ष, सबल विपक्ष अहिले भनौँ, कमजोर म भन्दिनँ, यो राष्ट्रवादीलाई अहिले नै थन्काइदिने बेला आयो भने उसका मान्छे उफ्रिराखेको छ। तेस्रो के छ भने राजाले धेरै कोसिस गरे केही पाएन भने बडा राम्रो अवस्था आयो, हिलै हिला भएछ, यसमा माछा मारौँ भनिकन आइराखेको छ। उच्छृङ्खलता यसको समाधान,
राजपा नेपालको यो तीनवटा भूमिकामा कुन ठाउँमा भूमिका छ कि
हामी उच्छृङ्खल व्यवहार गरेनौँ, त्यसको पक्षधर पनि होइन। भारतसँग हाम्रो लामो सम्बन्ध छ, यो आजदेखि होइन, परम्परागत सम्बन्ध हो। हाम्रो बीचमा कतै विवाद हुन्छ, छिमेकीमा नै विवाद हुन्छ, सँगै बस्या मान्छेमा नै विवाद हुन्छ। विवाद भयो भने हाम्रो अवस्था के हो भने यो अवस्थामा हामीले आफ्नो प्रमाण छ, भन्छन्, हेर्छु म सोसल मिडियामा, हामीले जनगणना गऱ्यौँ, हामीले यो गऱ्यौँ, हाम्रो नक्सामा थिए कि थिएन, यो विभिन्न प्रश्नहरू छ। यो सम्पूर्ण पक्षको निदान त दुई पक्ष बसेर डिप्लोमेटिक हामी समाधान खोजौँ, त्यसको लागि राज्य तयार पनि भएको छ।
सरकारलाई यो विषयमा सुझाव दिनुभयो या औपचारिक रूपमा राजपा नेपालले भन्यो?
हामीले हाम्रो कुरो के छ भने बाहिर कम आउँछ, किन हो किन थाहा नै पाउँदैन।
सर्वपक्षीय सम्मेलनमा जानुभयो नेताहरू जानु,
सम्मेलनमा हाम्रो तत्कालीन संयोजक मोहन ठाकुर नै जानुभयो, उहाँले यसको कूटनीतिक नै समाधान हो, त्यहाँबाट समाधान गरौँ भनेर उहाँले।
समय कम छ, अर्को प्रसङ्ग जोड्न खोजेँ। महन्त ठाकुरलाई सभामुख बनाउने गरी पहल पनि भइराखेको छ भन्ने हल्ला छ नि बाहिर, त्यसपछि राजपा नेपाल पनि सरकारमा जान्छ कुरा आइहाल्यो।
होइन, एउटा कुरा के छ भने हल्ला हल्ला हो कि होइन, हल्ला भन्ने परे
महन्त ठाकुरलाई सभामुखका लागि कहीँ कतै प्रस्ताव भएको छ कि छैन आजसम्म?
होइन। मैले पहिले तपाईँलाई यो भने कि तपाईँ आफैले भन्नुभयो हल्ला हो, हल्ला हल्ला नै हुन्छ भन्ने कुरा भने त्यस किसिमको कुनै प्रस्ताव आएको छैन, त्यस किसिमको अवस्था पनि देख्दिनँ। नेपालको संसदीय व्यवस्थाको सुरुवातदेखि नै आजसम्म जसको सरकार हुन्छ सभामुख उसैको भएर आइराखेको रहेछ भने त्यस्तो बेलामा
यो त हुन त यो संसदीय व्यवस्था हो, तर नेपाल त चाह्यो भने जेसुकै पनि गर्छ नि। प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गराउँछ। सत्ता पक्ष र विपक्ष हुने दुईटै ठुला पार्टीहरू मिलेर, दुईटै पार्टी मिलेर सरकार बनाउँछन्।
कहिलेकाहीँ
यहाँहरूकै उदाहरण दिने हो, सरकारलाई समर्थनमा मत गरेर विपक्षीको बेन्चमा गएर बस्नुहुन्छ।
होइन, तपाईँको के हुन्छ भने समर्थन दिएर विपक्षमा बस्छ, किनभने सरकारमा नगइकन बस्न सकिन्छ। सरकारमा सामेल भयो भने विपक्षमा बस्दैन, सरकारमा बसिकन सरकारको आलोचना गर्ने पनि नैतिकहीन वर्ग हो कि सरकारमा बस्नु हुँदैन। तपाईँले जुन सभामुखको प्रश्न उठाउनुभयो, सभामुखको लागि कसरी निर्वाचन हुन्छ भने 51%, 51 हामीसँग छैन। 51 वालाले तपाईँ बन्नुहोस् भन्ने।
मेरो प्रश्न यहाँहरूले बनाउन खोज्नु भएको छ भन्ने होइन, प्रधानमन्त्रीको वा नेकपाको त्यो चाहना छ भन्ने कुरा छ भन्ने हो।
अब यो विभिन्न के हुन्छ भने तपाईँको दूरबिनभन्दा मेरो दूरबिन कमजोर होला। मेरो दूरबिनले के भन्छ भने आजसम्म नेकपाले वा कसैले पनि यस किसिमको प्रस्ताव लाएको छैन र लाउँछ भन्ने मलाई विश्वास पनि छैन।
अन्त्यमा छौँ। तराई मधेसमा 12 कक्षा पास गर्ने मङ्गलसूत्र पाउँदैछन् अहिले
यो के हो भने मधेसको संस्कृति प्रतिको आक्रमण हो। हामीले एउटा कानुन बनाएछौँ, उमेरको हद हामीले तोकिराखेका छौँ। त्यो कानुन परिवर्तन नभएसम्म देशका सबै व्यक्तिले त्यसको पालन गर्नुपर्छ। अहिले प्रदेश नम्बर 2 का सरकारले एउटा विषय बडा जल्दो बल्दो उठाएको छ, बेटी पढाओ बेटी बचाओ।
कि बचाओ।
त्यसमा राम्रो खर्चा पनि गरेका छ, प्रचार प्रसार पनि गरेका छ, साइकल बाँडेको छ, विद्यार्थी बढेका छन्, त्यो राम्रो काम गरेका रहेछ।
साइकल बाँडेको छ, विद्यार्थीहरू बढेका छन्।
त्यो 10+2 मात्रै किन पढ्ने, अहिले सुरुवात भएको छ। मधेसका महिलाहरू पनि डाक्टर छन्, इन्जिनियर छन्, प्रेस रिपोर्टर छन्, विभिन्न हरेक फिल्डमा छ भने सङ्ख्यागत रूपको
दिव्या सिंह शाह पनि मधेसकै हो, प्रधानमन्त्रीको प्रमुख चिकित्सक।
होइन होला, होइन होइन, चाहे भए पनि म चिन्दिनँ। म एकचोटि उहाँका इलाज गराएछु तर मलाई लागेन।
किन लागेन कि गोरी हुनुहुन्छ?
तपाईँ जस्तै हुनुहुन्छ। मान्छेको संस्कृति, बोली चाली विभिन्न कुरा हुन्छ नि जसले बताउँछ। तपाईँको नेपाली भाषा र मेरै भाषामा कति फरक पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ भने म के भन्छु भने यो सुरुवात राज्यले, त्यहाँको प्रदेश सरकारले राम्रो गरेको छ र महिला फिल्डमा तपाईँ भविष्यमा यसले राम्रो यो पाइन्छ र राम्रो यसको प्रतिफल आउँछ।
प्रगति हुँदै गरेको देख्न पाइएको छ। समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ राजपा नेपालका सह अध्यक्ष तथा वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्णसँग। उहाँ संसदीय सुनवाई विशेष समितिको सभापति पनि हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहेका थियौँ। पछिल्लो समय राजपा नेपाल समेत सरकारमा जान थालेको भनेर समाजवादी पार्टीका नेताहरूले आशंका गरिरहेका छन् र कतिपय राजपा नेपालकै नेताहरूले सरकारमा जानको लागि राजपा नेपाललाई समाजवादी पार्टीका नेताहरू सरकारबाट बाहिरिन पर्खिनु नपर्ने भनेर पनि अभिव्यक्ति दिइराख्नु भएको छ। यो बीचमा राजपा नेपाल सरकारमा जान खोजेको हो वा होइन लगायत अन्य समसामयिक विषयमा केन्द्रित रहेर देखापढी विशेषमा हामी कुराकानी गरिरहेका थियौँ। देखापढी विशेष आजलाई यति नै। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।